म गोविन्द बहादुर राई। अहिले लगनखेलमा हामी छौँ। लगनखेलबाट थेचो सम्मको यात्रा सुरु गर्न गइरहेको छु। अब यो लगनखेल हुँदै रिङ रोड, चापागाउँ दोबाटो, सात दोबाटो, चापागाउँ दोबाटो सँगसँगै हो। सात दोबाटोसँगै चापागाउँ दोबाटो भएर खुमलटार, साङपाङ चोक, ढोलाहिटी, सुनाकोठी हुँदै थेचो पुगिन्छ। यस्तो छ लगनखेलको दृश्य, तपाईँहरू देख्न सक्नुहुन्छ। लगनखेलको दृश्य देख्न सक्नुहुन्छ। लगनखेलको दृश्य अवलोकन गर्नुहोस्। लगनखेल हुँदै महालक्ष्मी थानतिर हामी जाँदैछौँ। यता लगनखेल भएर बटुक भैरव मन्दिर, सात दोबाटो हुँदै चापागाउँ दोबाटो नभएर यता लगनखेल मालपोत कार्यालय, जिल्ला अदालत, विद्युत प्राधिकरण, लगनखेल शाखा हुँदै खेलकुद मैदान, महालक्ष्मी थान हुँदै रिङ रोड, चापागाउँ दोबाटो हुँदै सुनाकोठी थेचो हुँदै चापागाउँ कान्ति लोकपथ हुँदै यो हेटौडा जाने रोड हो। अब यता लगनखेलबाट बटुक भैरव मन्दिर, सात दोबाटो नगएर यता महालक्ष्मी थान जाने कुरा चाहिँ यो वान वे, अहिले ट्राफिक वान वे रुल गरिएको रहेछ। त्यसैले हामीलाई यता गाडी मोडाएर अर्को बाटो यो महालक्ष्मी थान रिङ रोड हुँदै हामी जाँदैछौँ।
यात्रा सँगसँगै गरिने होइन।
हजुर, अब यसरी
के छ युट्युब च्यानल?
गोविन्द बहादुर राई।
राई। सब्सक्राइब गर्नु।
हजुर, हुन्छ, गोविन्द बहादुर राई स्मलले टर्मा छ त्यो।
प्रोफाइल आफ्नै छ होइन?
हजुर।
प्रोफाइल तपाईँकै छ होइन?
हजुर, मेरो गोविन्द बहादुर राई युट्युब च्यानल। यो मैले भिडियो हिजै बनाएको थिएँ कि गायब भयो क्या, भिडियो सेभ गरिएन, हराएछ।
हजुर।
त्यही भएर अहिले फेरि।
बसोबास चाहिँ कता हो तपाईँ?
मेरो बसोबास चाहिँ उता थेचो, सुनाकोटी सिभिल होमसँगै। अहिले हामी महालक्ष्मी थान आइपुग्यौँ। लक्ष्मीको पूजा गरिन्छ। यो मन्दिर महालक्ष्मी थान लक्ष्मीको पूजाको रूपमा यो प्रसिद्ध मन्दिर हो। अब हामी यता रिङ रोड पुग्न लाग्यौँ। हामी महालक्ष्मी थान रिङ रोड चोकमा हामी आइपुग्यौँ। तपाईँहरू महालक्ष्मी थान रिङ रोड चोकको दृश्य देख्न सक्नुहुन्छ।
अनि भरे त्यहाँ सातबाट आइपुग्छ। कता तपाईँ? के छ खबर?
महालक्ष्मी थान रिङ रोड चोकको दृश्य अवलोकन गर्नुहोस्।
हिमालको कहिले आउने अनि के हो?
महालक्ष्मी थानको दृश्य यस्तो छ, चहल पहल।
ए।
अब हामी यहाँ रिङ रोडमा आइपुग्यो। रिङ रोड पश्चिमतिर लाग्ने हो भने हामी उता खसीपेल, कलङ्की, बल्खुतिर पुगिन्छ। बल्खु हुँदै कलङ्की पुगिन्छ। अब हामी यता पूर्वतिर मोडिँदैछौँ। अब यो रिङ रोड, यो चिरीबाबु सिटी, चिरीबाबु सिटी भन्न खोजेको कारण चाहिँ महानगरपालिकाको मेयर चाहिँ चिरीबाबु महर्जन, त्यसैले चिरीबाबु सिटी भनेको हो। अब हामी यो रिङ रोड।
देखिरहेको तपाईहरुले दृश्य देखिरहनु भएको स्थल चाहिँ टाँचीखेल हो। हामी टाँचीखेल हुँदै चापागाउँ दोबाटो पुग्न लाग्यो। अब हामी चापागाउँ दोबाटो हुँदै हामी दाहिने मोडिन्छौँ। यो रिङ रोडको चापागाउँ दोबाटो देख्न सक्नुहुन्छ। हामी दाहिनेतिर मोडिँदै चापागाउँ दोबाटो हुँदै हामी उता खुमालटारतिर अघि बढ्छौँ। हजुर हुन्छ।
त्यसलाई सट्टा फेरि मोबाइल थियो दुईवटा गाडीले फेरि।
अब हामी ढोलाहिटी आइपुग्यौँ। हामी ढोलाहिटी उकालो चढ्दैछौँ।
यहाँ बसमा यस्तो घुम्थ्यो हामी यता हाल्नु यसरी हाल्थ्यो खलासी।
अब यस्तै हो, घुइँचो हुन्छ। यो लगनखेलबाट चापागाउँ जाने
खलासी यता पनि देखाउन
गाडीमा यस्तै घुइँचो हुन्छ। यो अति व्यस्त सडक हो, त्यसैले घुइँचो चाहिँ हुने भइगयो।
यहाँ समस्या हट्छ।
हामी ढोलाहिटी उकालोमा
ए सादा त अलि
छौँ। हामी ढोलाहिटी उकालो
सादा फेरि डुब्ला डुब्ला
हुँदै अगाडि निरन्तर बढिरहेका छौँ।
थोरै
हामी यो ढोलाहिटी उकालो हुँदै हामी
सादा यात्रा धेरै हाल्नु
धेरै आएर खाइन्छ नि त, स्टक गर्ने के अन्त अब त सरकारले हाल्छ खाइदिन्छ।
सुनाकोठी बजार पुग्न सकिन्छ।
बुटोलमा दुईवटा गाडी चलेको थियो साझा यातायात,
ढोलाहिटी क्षेत्रको घर बस्तीहरू पहिचान गर्नुहोस्।
बुटोलमा चलेको थियो कि ए डुबो चल्नै छोड्यो, एउटा चढेको बल्ल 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 धोको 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 बल्ल
यस्तो अवस्थामा छ। तपाईहरुलाई आउन जान सजिलो हुन्छ।
ए सादा यात्रा
खाइदिन्छ।
यात्रा गर्ने चाहने साथीभाइहरूलाई आउन जानको लागि सजिलो।
अब बुटोल अथवा बेसी चढेको बरेर चढेको देखाइदिन्छ, त्यसलाई पैसा लुटिदिन्छ त गाडीलाई तेल पनि पुग्दैन।
अब यो उकालो सक्नु बित्तिकै चिबाल गेट आउँछ। आदर्श टोल भन्न चाहिँ हामी आदर्श टोलमा छौँ।
लाइटिङमा छ।
यहाँ बुढो मान्छेलाई चाहिँ साह्रै रमाइलो लाग्ने रहेछ भिडियो गर्नु।
ओहो, यस्तो रमाइलो हुन्छ बुढेसकालमा टाइम पास।
सालमा युट्युब च्यानल खोलेको
तपाईँको अब यो युट्युब त कि केटाकेटीको चल्छ कि अब हाम्रो उमेरको चल्दैन, 40 50 60 को उमेरको चल्दैन।
चल्छ चल्छ टेन्सन
अब 10 वर्ष पछाडि मेरो युट्युब चल्छ। फोते दाँत देखाएर भिडियोमा आउने भने अनि भ्युज आउँछ के।
हा गरेर हाँस्नु
अब त्यस्तै हो, गफ गर्ने मेलो हो होइन।
त्यो दुईजना बुढीहरू जस्तो अलि अलिक उटपट्याङ गर्नुपर्छ त अनि चल्छ।
उल्फट्याङ उल्फट्याङ त्यतिखेर त भ्युजबाट पैसा आउने हो नि त। अहिले त वाच टाइम चाहिएको छ। अब त्यो बेलाको भ्युज आउने भिडियो बनाउनु पर्छ।
यता फिगर पनि देखाइदिउँ न, यसरी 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 हालेको छ।
अब यो बुद्ध स्लेट ढुङ्गा डिपो, यो बुद्ध स्लेट ढुङ्गा डिपो, यो याद गर्नुहोला।
बाल्यो भने त देखाउन नि अहिले दुईजना मान्छे हुन्छ
ललितपुर महानगरपालिकाको साइनबोर्ड टाँगिएको छ।
मेरो सामान
अब यस्तो छ है साथीहरू, पहिचान गर्नुहोस् है ठाउँको।
कहाँ हो के कसो
रमाइलो यात्रा
भइरहेछ हाम्रो
भइरहेछ। जे काम गर्दा पनि रमाइलो सम्झिनुपर्छ। जुनै कामको पनि सन्तुष्टि लिने बानी बसाल्नुपर्छ। लजाउनु हुँदैन, काम गर्दाखेरि लजाउनु हुँदैन। काम गर्दाखेरि आफ्नो कामप्रति सन्तुष्टि लिन सिक्नुपर्छ। अब हामी चिबाल गेटमा आइपुग्न लाग्यो। यो सुनाकोठीको पुरानो बजार हो। यो पुरानो बजारमा नयाँ नयाँ घरहरू पनि बनिँदै आएका छन्।
नयाँ नयाँ पसल चाहिँ थप्दैछ।
बाटोहरू पनि विस्तार हुँदै गइरहेको देखिन्छ। यो चिबाल गेट हो, तपाईँहरू गेट देख्न सक्नुहुन्छ। अब हामी सुनाकोठी मुख्य बजारमा हामी आइपुग्यौँ। यो सुनाकोठीको मुख्य बजार हो। पुराना बस्तीहरू छन् यहाँ। अब यहाँ धेरै नेवार बस्ती रहेको पनि कुरा जानकारी गराउँछु। यहाँ नेवारी जनसङ्ख्या पनि भएको पाइन्छ। यस्तो छ हेर्नुहोस्। अब यो सुनाकोठीको मुख्य बजारमा छौँ। सुनाकोठी बजार यस्तो अवस्थामा छ। सुनाकोठी बजारको अवलोकन गर्नुहोस्। सुनाकोठी बजारको दृश्य यस्तो किसिमको छ। 2072 सालको भुइँचालोले भत्काएका घरहरू, कतिपय नयाँ घरहरू बनिसकेका छन्। यस्तो किसिमको यहाँ लामो काठ राखिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
मेरो नि उतै होला, महाकालमा होला मेरो। उतातिर यसो लाने कि
अब
दिन्न
हामी सुनाकोठीको हेल्थ पोस्ट नजिक आइपुग्यौँ।
रातमै कि
सुनाकोठी हेल्थ पोस्ट
खाली भए त पाइन्छ, खाली भए पनि अब आफ्नो मान्छे हालिहाल्छन्
नजिकै आइपुग्यौँ हामी।
खालि भने उताको यता आउँ, यता उता
सुनाकोठी हेल्थ पोस्ट नजिकै ललितपुर महानगरपालिका वडा नम्बर 27 को कार्यालय रहेको छ।
त्यहीँ त्यसलाई मिलाउन सकिन्छ। आफ्नो मान्छे हाल्छन् के।
यो सुनाकोठी युथ एसोसिएसन भवन हो। यहाँ हेल्थ पोस्ट कार्यालय पनि रहेको जानकारी गराउँछु। यो वडा नम्बर 27 ललितपुर महानगरपालिकाको वडा नम्बर 27 को कार्यालय भवन देखाउन चाहे।
गाडी होला
यसरी पुरानो घरहरू देख्न सक्नुहुन्छ। ल सुनाकोठी अगाडि अब तपाईँहरू देख्न सक्नुहुन्छ
गाडी पनि
6 बजी जान्छ होला।
भेली होम।
गाडी जान्छु भन्छ क्या,
यो तपाईँहरूलाई देखाइरहेको भवनहरू भेली होम। यो चौतारा सुनाकोठीको चौतारा भएर दाहिनेपट्टि लागेपछि
5 बजे 5:30 6 बजी जानु लाग्यो।
सँगै जाने
भेली होम पुग्न सकिन्छ।
त्यसै जानु लाग्छ हाम्रो त उता जान्छ।
यो सुनाकोठीको चौतारा है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चौताराको याद गर्नुहोस्, यता आउँदाखेरि यो चौताराको ख्याल गर्नुहोला। यो चौतारा भएर चाहिँ नि उता भित्र पस्ने हो भने दाहिने मोडेर पस्ने हो भनेदेखि भेली होम पुग्न सकिन्छ।
अलि अलि यता अलिक कम पर्दैन। तपाईँ आउनु भयो
अब
आज यहाँ त नदेखिएर क्या आज
यो चौतारा हुँदै हामी बाङ्गे धारा पुग्छौँ। बाङ्गे धारासँगै अलिकति मासतिर सिभिल होम पर्छ।
बुटोल कहाँ तपाईँ?
पर्छ
के अरे
हामी अहिले सुनाकोठी क्षेत्रमै छौँ।
निस्क्या
सुनाकोठीको बस्तीहरू यस्तो छ।
हजुर हो। यहाँ होइन, हाम्रो
यहाँको सुनाकोठीको दृश्य यस्तो छ। सुनाकोठीको दृश्यलाई पनि गर्नुहोस्।
पहिला बुटोल जान्छ, बुटोलबाट तल दाहिने जाने
अब यस्तो छ।
कति गर्मी
कुरा
अब हामी बाङ्गे धारा पुग्न लागेको छ। बाङ्गे धारा चाहिँ किन भनिएको भने त्यहाँ धारा चाहिँ बाङ्गो बाङ्गो छ।
त अहिले नै होला, अर्को दुनियाँ होला अहिले।
त्यहाँ
अहिले यहाँ काठमाडौँ नि हो,
फलामको धारा, स्टिलको धारा भनौँ न, फलाममा त खिया लाग्छ, स्टिलको धारा चाहिँ बङ्गाइएको छ, त्यही भएर बाङ्गे धारा भनिएको हो।
त्यो सरको पढ्न जानु पऱ्यो। त्यो बङ्गाको धारा त होइन,
बाङ्गे धारा आइपुग्नै बाँकी छ, आइपुग्न लाग्यो भन्न खोजेको।
बङ्गाको धारा
बाङ्गे धारा आइपुग्न लाग्यो। हामी अहिले सुनाकोठी पुरानो बजार हामीले क्रस गऱ्यौँ।
6 बजी जान्छ गाडी।
त्यस्तै होला कि मलाई थाहा।
हामी उकालोमा आइपुग्यौँ। यो सामान्य उकालो हो, त्यस्तो उकालो होइन, स्लाइटली उकालो छ।
अस्ति अब अहिले चाहिँ कति
तरकारीको गाडीहरू पनि पाइन्छ, तरकारीको
हाम्रो ठ्याक्कै यसको अपोजिट साइडमा चाहिँ बाङ्गे धारा छ हजुर। यहाँ आउँदाखेरि बाङ्गे धाराको याद गर्नु होला।
माथि
अब हामी बाङ्गे धारालाई क्रस गरी अगाडि बढ्दैछौँ।
पाइँदैन।
हामी सिभिल होम आइपुग्न लाग्यौँ। अब हामी सिभिल होमको चोकमा आइपुग्यो। यो सिभिल होम चाहिँ ठ्याक्कै देब्रेपट्टि मोडिएर जाने भने हामी सिभिल होम पुग्न सकिन्छ। सुनाकोठीको सिभिल होमको चोकमा आइपुग्यो। अब तपाईँले एउटा याद गर्नुपर्ने कुरा, यो नेपाल टेलिकमको टावर देख्न सक्नुहुन्छ। यो नेपाल टेलिकमको टावर अनि यो नेपाल टेलिकमको अफिस, यो याद गरियो भने ठ्याक्कै यहाँ चाहिँ थेचोमा आइपुग्यो। थेचो सुरु भयो, थेचो बजार सुरु भयो। अब सुनाकोठी हामीले छोड्यौँ, यता ढल्केश्वर मन्दिर जान सकिन्छ दाहिनेपट्टि। अब हामी दिपमाला स्कुल आयौँ। हामी दिपमाला स्कुल ठ्याक्कै अगाडिको देखिरहनु भएको भवन चाहिँ दिपमाला स्कुल हो। दिपमाला लगनखेल हुँदै दिपमाला स्कुलसम्मको यात्रा यहाँसम्मै रह्यो। यो तपाईँहरू देखिरहनु भएको मेरो पछाडि ठ्याक्कै श्री दिपमाला स्कुल रहेको दृश्य तपाईँहरूलाई देखाएँ। हामी लगनखेल हुँदै थेचोसम्मको दिपमाला सेकेन्डरी स्कुलसम्मको भ्रमण यस्तै रह्यो। यहाँसम्म तपाईँहरूलाई भ्रमण गराउन चाहेँ। हस् त, धन्यवाद, बाई बाई।